पहिलो कुरा, मैले हिजो जे बोलेको छु त्यो धेरै पहिलेदेखि बोलिराखेकै कुरा हो। दरबार हत्याकाण्ड भएको लगत्तै पछि जति बेला हामी भूमिगत थियौँ त्यति बेला पनि यही कुरा बोलिएको थियो। म पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री भएपछि पनि त्यही कुरा बोलिएको थियो र मैले छानबिन आयोग बनाउन जरुरी छ भनेर त्यति बेलै भनेको थिएँ। तिनै कुरालाई अहिले जसरी फेरि पुनरुत्थानको कोसिस भएको छ त्यो सन्दर्भमा स्मरण गर्नु आवश्यक ठानेर अझ मैले भनेको छु, यो जनतालाई लागेको छ भन्ने भाषा छ मेरो त्यहाँ। जनताको मनमा यी प्रश्न छन्, यसको उत्तर खोज्नै पर्छ भन्ने हिसाबले भनेको हो। नयाँ तथ्य या नयाँ प्रमाण भनेर होइन, ती पुरानै तथ्य, पुरानै प्रमाण र आम नेपाली जनताको मनमा जे छ त्यो कुरा मैले मुखरित गरेको मात्रै हो। पहिलो कुरा। दोस्रो कुरा, समाजवादी मोर्चा प्रचण्डको लागि टेको भन्ने कुरा बिल्कुल गलत कुरा हो। हामीले समाजवादी मोर्चा नेपाल सोचे सम्झेर हामी चारै पार्टीको सहमतिले, हुन त पहिला उपेन्द्र यादव जसपा हुनुहुन्थ्यो, उहाँहरूको अहिले अदालतमा मुद्दा परेपछि उहाँहरू हुनुहुन्न अहिले। त्यो ठाउँमा महेन्द्र राय यादवजी नेपाल समाजवादी पार्टी सामेल भएको छ र हामी चार पार्टी नै रहेका छौँ। यो चाहिँ प्रचण्डको लागि भन्ने जो पर्न गएको छ त्यो गलत पर्न गएको छ। बीचमा हामीले प्रतिवेदन तयार गर्न अलि समय लाग्यो। सबै चारवटै पार्टी आआफ्ना आन्तरिक काममा बढी व्यस्त हुनुपर्ने अवस्थाले पनि बैठक बस्न ढिलो पक्कै पनि भएको हो। त्यसको हामीले समीक्षा गरिकन अनि हामीले कार्यक्रम गऱ्यौँ। यो अहिले समाजवादी मोर्चा अस्तिको 25 गतेको कार्यक्रम पछि मात्रै बैठक बसेर कार्यक्रम घोषणा गरेको होइन। अघि यहाँ उद्घोषक कमरेडले पनि भनि नै सक्नुभयो, त्योभन्दा पहिले नै हामीले उसमा प्रज्ञा भवनमा एउटा कार्यक्रम गरिसकेका थियौँ समाजवादी मोर्चाको बैठक बसेर, र अनि हामीले चैत्र 24 गतेको कार्यक्रम पनि फिक्स पहिले नै गरिसकेका थियौँ। त्यसकारण यो अरूसँग मात्रै सम्बन्धित छ भन्ने कुरा होइन। हामीले समाजवादी मोर्चालाई जे उद्देश्यको निम्ति भनेर गठन गरेको त्यो उद्देश्यमा यो बीचका सबै अनुभवहरूको समीक्षा गरेर गम्भीर रूपले अगाडि बढ्ने हिसाबले नै गइराखेका छौँ र त्यसमा अन्यथा छ भने त्यो भ्रम मात्रै हो। हामीले के चाहिँ महसुस पक्कै गरेको हो भने हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, समावेशी र समानुपातिक पक्षधरहरूले एकचोटि जनतासँग आफ्नो आत्मसमीक्षा पनि जनतालाई राख्नुपर्ने भयो। हाम्रा के के त्रुटि विगतमा भए भन्ने कुरा पनि हामीले जनतालाई भन्नुपर्ने हुन्छ र हामी अगाडि कसरी जान चाहेका छौँ भन्ने कुरा पनि जनतालाई प्रष्टसँग भन्नुपर्छ भन्ने उद्देश्यले राखिएको कार्यक्रम हो। यो कुनै रियाक्सन पनि होइन, ठुलो कम्पन र सानो कम्पनको कुरा पनि होइन। हामीले समाजवादी मोर्चाले जाने, संसद सरकारमा भएका दलहरूले अगाडि बढ भनेका छन् भने त्यस्तो चाहिँ होइन। हामीले गणतन्त्रका पक्षधर सरकारमा भएका नभएकासँग पनि एप्रोच चाहिँ गरेका छौँ, कुराकानी भइराखेका छ। गणतन्त्रका पक्षधरहरू एक ठाउँमा हामी यसै पनि छौँ, साथीहरूसँग कुराकानी भइराखेको छ, तर तपाईँहरू अगाडि बढ्नुहोस्, हामी पछाडिबाट साथ दिन्छौँ भन्ने कसैले भनेको भन्ने कुरा सत्य हो। तपाईँले समय, सन्दर्भ र पृष्ठभूमिबाट प्रश्न बुझिसक्नु भएको छ। मेरो मुखबाट नाम उच्चारण गर्न नलगाउनुहोस्, मैले कसले कसलाई भनेको भन्ने कुरा।